आज यो भिडियोले भावुक बनायो। 45 दिनसम्म निःशुल्क खाना खुवाउने दिपक ओली, जसले आज अन्तिम दिन विदाई गर्दा विद्यार्थीका आँखाबाट रोकिएनन् आँसु।
उहाँलाई भन्ने शब्द मैले खोजी गरिरहेको छु, मैले शब्द पाइनँ।
हो दर्शकवृन्द, झापाको एउटा विद्यालय जहाँ झापाकै इतिहासमा पहिलो पटक एकजना युवाले सरस्वती माध्यमिक विद्यालयमा गएको 45 दिनदेखि निःशुल्क खाना खुवाए विद्यार्थीलाई, जो एसई दिँदैछन् 22 जना विद्यार्थी छन्। आज विदाई अन्तिम दिन यानि कि भोलि पर्सिबाट एसई सुरु हुँदैछ। यो विदाईमा त्यहाँ छल्केका आँसुले मन छोयो।
खाना खाएका छैन, स्कुलमै रुचाएका छन्, स्कुलमै खुसी भएर आएका छन्। यस्तो अवसर फेरि पाइरहे हुन्थ्यो भनिरहेका छन्।
यो विद्यालयमा एउटा गजबको काम भएको छ दर्शकवृन्द। हामीले योभन्दा अगाडि पनि एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। एकजना जो युवाको अग्रसरमा यो विद्यालयमा एसई दिने 22 जना विद्यार्थीका लागि गएको 45 दिनदेखि निःशुल्क खाना खुवाइराख्ने एकजना आदरणीय दिपक ओली दाई हुनुहुन्छ।
सुरुमा चाहिँ अब स्कुल प्रशासन त्यसै गरी तपाईँको व्यवस्थापन समितिले हामीसँग यस्तो यस्तो समस्या छ भनेर भनेपछि वास्तवमा हामीले सहयोग गर्नुपर्छ, यो खाली पेटले पढेर हुँदैन, केही खाएर चाहिँ उहाँहरूको भविष्यको कुरा छ। हामी हिजो एउटा आइरन गेट पनि मान्थ्यौँ। यो कुराहरूलाई मैले मनन गरेर म पनि एउटा रौसे मान्छे, रौस हिसाबले नै हुन्छ भनेर अगाडि बढेँ। बिचमा मलाई थोरै गाह्रो पनि भएको थियो, तर हिजो म जति खुसी थिएँ नि आज त्यति खुसी चाहिँ छुइनँ, किनभने अब यत्रो 45 दिनसम्म उहाँहरूसँग बसियो होइन, बसिसके पछाडि अब अहिले उनीहरू पनि पुरा भावुक छन् मसँग, म आफै पनि कस्तो भइरहेको छ सम्हालेर। बिचमा सहयोगी जोडिनु भयो उहाँहरूलाई, जस्तो कन्काई उद्योग वाणिज्य सङ्घ, लीला चिमरियाज्यू, शेरबहादुर थापाज्यू र अन्य मलाई सहयोग गर्नुहुने खाद्यान्न उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यसै गरी देशमै रहेर मलाई सहयोग गर्ने मेरो साथीहरू अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट मलाई सानो सानो सहयोगी हातहरू बढाइदिएर आज यो 45 दिनसम्म नानीहरूलाई जुन किसिमले हामीले एउटा हौसला साथ खुवायौँ, मलाई एकदम खुसी लागेको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले एक एक पारदर्शीका साथ यो काम सम्पन्न गरेका छौँ। आज अलिकति दुःखी पनि छु, किनभने केही समय उहाँहरूसँगै बच्चाहरूसँगै भिजियो। अब अहिले भोलिदेखि उनीहरूसँग अब भेट्नु पनि गाह्रो होइन। अब यहाँ अङ्कल भन्ने, दाई भन्ने, सर भन्ने थियो सबै। आज सब्जी के छ, भोलि मासु है भन्दा मैले तपाईँको हप्तामा एक दिन chicken curry, mutton curry, egg curry, matar paneer daily, अनि बिहानको खाना पश्चात दिउँसो खाजा पनि व्यवस्था गरेका थिएँ। उहाँहरू खुसी हुनुहुन्छ, मलाई पनि खुसी लागेको छ। उहाँहरूले आफ्नो घर बन्द गरेर पनि केर्मिला कार्की, सुकमाया माझी, त्यसै गरी नारायण ढुङ्गेल, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो 45 दिन मैले भन्दा पनि बढी सहयोग र मेहनत उहाँहरूले गर्नुभएको छ। मैले टेन्टेटिभ अस्तिको दिन म हिसाब गरेको थिएँ एक दुईजना साथीहरूसँग बसेर, 1,60,000-65,000 रुपियाँ पुग्ने रहेछ। आज एकै दिन मात्रै तपाईँको 10,000देखि माथि हाम्रो खर्च छ।
त्यसमा सहयोगहरू पनि आए।
त्यसमा हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँको बर्थडे थियो, उहाँले तपाईँको हामीलाई केही मासु स्पोन्सर गरिदिनु भयो। त्यसै गरी एकजना दिदी हुनुहुन्थ्यो, एक दिनको खाना म खुवाउँछु भन्नुभएको थियो, उहाँले पनि सानो सहयोग पुर्याउनु भएको छ। नभए यसो साथीभाइबाट सहयोग नभएको भए म एक्लैलाई चाहिँ तपाईँको 20 दिनमा मसँग 20 रुपियाँ पैसा पनि थिएन, 4 दिन जति त्यो अवस्था आएको थियो मेरो।
अन्तिममा
अन्तिममा 20 दिन मैले प्रोग्राम रनिङ गरिसके पश्चात चाहिँ मसँग 4 दिन 5 दिन 20 रुपियाँ पैसा पनि थिएन। पछि एकजना मेरो साथी निमेश चौधरी काठमाडौँबाट आउनुभयो र भाइ मलाई समस्या पऱ्यो भन्दा हामीले एटिएममा गएर चाहिँ 15,000 रुपियाँ निकालेर फेरि अलिकति आफूलाई ऊर्जा मिलेको थियो। अब यो साल हामीले सुरुवात गऱ्यौँ, मैले पण्डितजी ल्याएरै चाहिँ यो कर्मलाई चाहिँ यो सहयोगको जुन हाम्रो यो पाटो छ यसलाई आगामी साल पनि अहिले जो 9मा हुनुहुन्छ विद्यार्थीहरू 10 क्लासमा उहाँहरू आउँदाखेरि 45 दिन चाहिँ सकिने रहेन रहेछ। एक महिना चाहिँ हामी सकिन्जेल हरेक साल यो स्कुलमा एसइई दिने विद्यार्थीलाई खुवाउँछौँ। र अहिले जसरी मलाई विश्वास गरेर साथीभाइहरूले सहयोग गर्नुभएको छ, सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, भोलिको दिनमा पनि यहाँहरूको साथ सहयोग रहोस्। र जुन मलाई
यो साल मात्रै चर्चाका लागि होइन, अर्को साल पनि खुवाउनुहुन्छ।
होइन, यो मैले सुरुवातमै तपाईँको स्कुल व्यवस्थापन समिति र प्रिन्सिपलसँग भनेको थिएँ, मैले काम गरेपछि यो साल मात्र होइन, मैले सकिन्जेल 5 वर्ष, 8 वर्ष, 10 वर्ष जति सक्छु सरस्वती माविका लागि, यी विपन्न परिवारका बच्चाहरूको भविष्यको लागि चाहिँ म केही गर्छु। त्यसमा यो खाना एसीको टाइममा चाहिँ उहाँहरूले खाएरै आनन्दले पढ्नु र एसी दिनुभयो भने उहाँहरूको भविष्यको कुरा छ भनेर मैले सुरुमै राखेको छु।
आज यो भिडियो किन सम्प्रेषण गर्दैछौँ? पर्सिबाट एसई सुरु हुँदैछ। यो एसई सुरु भइरहँदाखेरि सामुदायिक विद्यालयमा चाहिँ एकजना पास भए, दुईजना पास भए भन्नेको हामीले धेरै सुन्थ्यौँ। त्यसको पछाडिको कारणहरू के थिए त धेरैलाई थाहा छैन। सामुदायिक विद्यालयमा भोकै पढेर चाहिँ एक्जाम लेख्ने विद्यार्थीहरूको परिणाम त्यो आउँथ्यो, तर यो विद्यालयबाट सुरु भएको छ। यो विद्यालयबाट चाहिँ कोही विद्यार्थीले भोकै पढ्नु नपरोस्, पढेर चाहिँ एक्जाम दिएर चाहिँ रिजल्ट नराम्रो ननिक्लियोस् भनेर एकजना दानवीरै भन्छु, उहाँले चाहिँ अन्यलाई भनी भनेर सहयोग उठाएर चाहिँ यो विद्यालयमा 20 जना विद्यार्थीका लागि निःशुल्क 45 दिनदेखि खाना खुवाउनु भयो र आज अन्तिम दिन, आज विद्यार्थीलाई विदाई गर्नुहुँदैछ।
विद्यालयको इज्जत राख्नु।
ल, धेरै धेरै शुभकामना छ, राम्रो पढेर एसी पास गरे अङ्कल भनेर सम्झिनु होला।
विद्यालयको नाम राख्नु, भविष्य उज्जवल बनाउनु है।
राम्रोसँग अङ्क ल्याएर पास गर्यो भने हामीलाई खुसी नै त्यही हो। ल है, मेहनत गर है। यो चोटि सामुदायिक विद्यालयमा सरस्वती मावि फर्स्ट हुनु पर्यो।
हरेक विद्यालयमा यो खालको गतिविधि हुन आवश्यक थियो। अब नयाँ सरकार आएको छ, नयाँ सरकारले सामुदायिक विद्यालयको यो शिक्षा स्तर उन्नति गर्नका लागि लागि पर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अहिले हामीलाई एकदमै सहज भएको छ पढाइमा। मलाई आउन पनि गाह्रो हुन्थ्यो वहाँबाट र यहाँबाट जाँदा खाना खान जानु पनि गाह्रो हुन्थ्यो। अहिले 45 दिनको यो कार्यक्रमले गर्दाखेरि मलाई मेरो पढाइमा पनि सहज पुगेको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले धेरै दुःख गरेर हामीलाई यहाँ 10 कक्षाको लागि खाना खुवाउनु भएको छ।
त्यस्ता युवाप्रति सलामसहित यो भिडियो सम्प्रेषण गर्दैछौँ। झापाबाट एउटा नमुना काम हो यो, झापामै पहिलो पटक सायद यो हुन सक्छ र हामीले यो भिडियो सम्प्रेषण गरेका पनि हौँ। पहिला पनि धेरैले वाह वाह गर्नुभयो, बिचमा चाहिँ सहयोगहरू पनि आए र सहयोग आएर चाहिँ उहाँलाई अलिकति सहज भयो। लगभग 45 दिनको अन्तरालमा उहाँले 1,60,000 भन्दा धेरै खर्च गर्नुभयो यी विद्यार्थी 22 जना विद्यार्थीका लागि। अनि उहाँले आज अन्तिम दिन भनौँ, अब भोलि छोडेर पर्सिबाट एससी हुँदैछ, तिनै विद्यार्थीलाई आज अन्तिम विदाई उहाँले आफै भव्य गर्नुहुँदैछ। भन्नुभएको छ विद्यार्थीलाई रिजल्ट राम्रो आओस्, हाम्रो विद्यालयको चाहिँ सम्मान होस् भनेर पनि उहाँले यो काम गर्नुभएको छ। उहाँका लागि धेरै धेरै सम्मान व्यक्त गर्दै हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ।
विद्यालयमा यो करिब 45 दिन चलेर आज अन्त्य हुन लागेको निःशुल्क खाना तथाको खाजा व्यवस्थापन गर्ने हाम्रो यसै क्षेत्रको सामाजिक अभियन्ता दिपक ओलीजी हुनुहुन्छ। उहाँले यस विद्यालयमा र यस भेगमै भनौँ न चाहिँ नयाँ कार्यक्रमको सुरुवात गर्नुभएको छ। एकदम यो विद्यालयको लागि अति आवश्यक थियो। हामीहरूले चाहिँ चाहेर पनि गर्न नसकिरहेको काम र अरू जो कोहीले चाहिँ सोच्न पनि नसकेको कामलाई चाहिँ उहाँले वास्तविकतामा यसलाई परिणत गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि एकदम धेरै खुसीको कुरा छ र यसको राम्रो परिणाम हामीहरूले सायद महसुस गर्छौँ। अब रिजल्टले देखाउनेछ भन्छु म। विद्यालयमा भइराख्दाखेरि वरतिर परतिरको विद्यालयको साथीहरूले पनि एकदम चासो दिइराख्नु भएको छ। एकदम यो धेरै राम्रो काम कसले गर्नुभयो, कुन स्रोतबाट गर्नुभयो भनेर जिज्ञासाहरू पनि आइरहेको छ। हरेक सामुदायिक विद्यालयहरूले चाहिँ अब अतिरिक्त कक्षाहरू चाहिँ फोकस गर्नुपर्छ। विद्यालयको रिजल्ट राम्रो निकाल्नका लागि सञ्चालन गराउनु पर्ने हुन्छ र अतिरिक्त समय कक्षाहरू चाहिँ बिहानकै समयमा हुन्छ र बिहानको समयमा अतिरिक्त कक्षा सकेर फेरि दिउँसोको क्लास सुरु गर्ने समय बिचको ग्याप चाहिँ एकदम कम हुन्छ। त्यो ग्यापमा चाहिँ विद्यार्थीहरूले चाहिँ एकदम हस्याङ फस्याङ गर्दै दौडेर घर गएर खाना खाएर आउनु परिरहेको अवस्थामा चाहिँ यस किसिमको कार्यक्रमले चाहिँ विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित गरेको छ र उनीहरूको चाहिँ सिकाइ अवस्थामा पनि सुधार भएको छ। यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ। यस वर्ष यस विद्यालयमा उहाँले यो कार्यक्रम राखेर चाहिँ विद्यालयका लागि एकदम ठुलो चाहिँ उपकार गर्नुभएको छ। विद्यार्थीहरूका यस क्षेत्रका चाहिँ जनताहरूका लागि चाहिँ अभिभावकहरूका लागि चाहिँ गर्नुभएको छ र हामी चाहिँ अब यस्तै खालको कार्यक्रम निरन्तरताका लागि चाहिँ हामी एकदम अपेक्षा गरिरहेका छौँ। सायदै अब अहिले चाहिँ यो स्थानीय तहबाट कहीँबाट चाहिँ यस्ता खालका कार्यक्रमहरू हुन सकेका छैनन्। यस्तै दाताहरू आएर जोडिएर चाहिँ गरिदिनु भयो भने मात्रै सम्भव हुन्छ होला र विद्यालयहरूका लागि यस्तो खालको कार्यक्रम चाहिँ एकदम अति आवश्यक छ, हुनैपर्छ भन्छु म।
ल ल 10 को आऊ।
लु हिँड हिँड त, हिँड त।
नरौ नरौ,
तिमीहरूलाई झन् राम्रो होस् भनेर हामीले।
दिनसम्म बिहानको खाजा र खाना व्यवस्था गर्नुहुने यसै क्षेत्रका सामाजिक अभियन्ता दिपक ओली, अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैलाई म विद्यालयको तर्फबाट यहाँ यो बिदाईको क्षण भनेको एकदम अत्यन्त दुःखदायी क्षण हुन्छ। हामीले चाहिँ लामो समयमा एकदम सहजता आओस् गरायौँ। हामीले विद्यालय बिदा भएको अवस्थामा शनिबारका दिनमा साह्रो बिदा नभनिकन।